म विद्यालयको छोटो चिनारीबाट गर्न गइरहेको छु। प्रकृतिका सुन्दर सम्पदाहरूले सम्पन्न पर्वतीय श्रृङ्खला र गगनचुम्बी हिमालहरूको काखमा अवस्थित पोखरा उपत्यकाको वडा नम्बर 9 बास्तोलाथर स्थित यस Siddhartha Lovedale secondary boarding school Bikram Sambat 2047 सालमा स्थापना गरिएको हो। स्थापना कालमा 10 जना शिक्षक र 84 जना विद्यार्थी लिएर love, care and impart knowledge भन्ने नाराका साथ गुणस्तरीय शिक्षा प्रदान गरी देशलाई आवश्यक दक्ष जनशक्ति निर्माण गर्ने पवित्र उद्देश्यका साथ स्थापित यस विद्यालयमा सुरुको वर्ष नर्सरीदेखि कक्षा 5 सम्म अध्यापन गरिएको थियो। लामो समयसम्म पोखराको न्यू मोडल बोर्डिङ स्कुलमा अध्यापन गराउनुभएका शिक्षाप्रेमी व्यक्तित्व श्री याम खड्का यस विद्यालयका संस्थापक प्राचार्य हुनुहुन्छ। उहाँको लगनशीलता, परिश्रम, शिक्षकहरूको कर्मठता र मेहनतका साथै यहाँहरूको माया र सद्भावले गर्दा नै आज सिद्धार्थ लभडेल बोर्डिङ स्कुल यो अवस्थामा आइपुगेको छ। 2057 सालमा प्राथमिक तहसम्म सञ्चालित यस विद्यालयले 2060 सालमा कक्षा 8 सम्म अध्यापन गराउन थाल्यो। सोही वर्ष प्रथम पटक कक्षा 8 को जिल्ला स्तरीय परीक्षामा सम्मिलित यस विद्यालयका छात्र प्रमोद कणेलले 89% अङ्क प्राप्त गरी कास्की जिल्ला एनप्याप्सन अन्तर्गत सर्वोत्कृष्ट स्थान हासिल गरेका थिए। प्राप्त शैक्षिक उपलब्धिहरूलाई मार्गदर्शकको रूपमा स्थापित गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्ने मूल उद्देश्य लिएर सञ्चालित यस विद्यालय 2063 सालमा प्रथम पटक एसएलसी परीक्षामा सम्मिलित भयो। उक्त 2063 को एसएलसी परीक्षामा सम्मिलित कुल 18 जना विद्यार्थीहरूमध्ये 7 जना विशिष्ट श्रेणी र 11 जना प्रथम श्रेणीमा उत्तीर्ण गराउन सफल भयो। सोही परीक्षामा यस विद्यालयका मेधावी छात्र प्रमोद कणेलले 92.13% अङ्क प्राप्त गरी नेपाल अधिराज्यभरि नै चौथो स्थान हासिल गर्न सफल भएका थिए। उक्त सफलताले विद्यालयको गरिमा उच्च राखी थप प्रगति गर्ने हौसला हामीमा थपेको छ। यसैगरी 2064 सालको एसएलसी परीक्षामा पनि विद्यालयले 14 जना विद्यार्थीहरूलाई सम्मिलित गराएकोमा 3 जना विशिष्ट श्रेणी र 11 जना प्रथम श्रेणीमा उत्तीर्ण भएका थिए। यसरी यस विद्यालय सातौं वसन्त पार गरी आठौं वर्षमा पदार्पण गर्दासम्म 22 जना शिक्षक र 350 जना विद्यार्थी सहित सञ्चालित भइरहेको छ। विगतमा विद्यालयले भोग्नु परेको भौतिक संरचना तथा खेल मैदानको अपर्याप्ततालाई पार गर्दै हाल यस विद्यालय राम्रो भौतिक संरचना, स्वच्छ शैक्षिक वातावरण र पर्याप्त खेल मैदान भएको यस ठाउँमा स्थानान्तरित भएको बेहोरा अवगत गराउन चाहन्छु। यस विद्यालयमा दक्ष, अनुभवी र तालिम प्राप्त शिक्षक शिक्षिकाहरूद्वारा बालबालिकाको शारीरिक, मानसिक र बौद्धिक विकास गर्ने अभिप्राय राखी मनोवैज्ञानिक पद्धति र यथेष्ट शैक्षिक सामग्रीको प्रयोग गरी अध्यापन गराइन्छ। हामी दाबीका साथ भन्न चाहन्छौँ कि हामीले शारीरिक सजाय दिँदैनौँ। अध्यापनको क्रममा विद्यार्थीहरूको शारीरिक, मानसिक र बौद्धिक विकास गराउन यस विद्यालयमा वर्षैभरि विभिन्न खेलकुद तथा अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिन्छ। विद्यालयले शैक्षिक क्षेत्रका साथसाथै अतिरिक्त क्रियाकलापहरूमा पनि प्रशंसनीय सफलता हासिल गरेको छ। कास्की जिल्लाका अन्तर्विद्यालय स्तरीय विविध क्रियाकलापहरूमा सहभागी भई उत्कृष्ट स्थानहरू हासिल गरेर सिद्धार्थ लभडेल गुणस्तरीय शिक्षा प्रदान गर्ने मात्र नभई विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउन पनि सफल छ भन्ने कुरालाई प्रमाणित गरेको छ। आगामी दिनहरूमा पनि यहाँहरूको माया, ममता, सल्लाह, सुझाव र सद्भाव निरन्तर पाइरहेमा राष्ट्रको लागि दक्ष, सभ्य र जिम्मेवार नागरिक निर्माण गर्ने कार्यमा यस सिद्धार्थ लभडेल बोर्डिङ स्कुल निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। सिद्धार्थ लभडेल परिवार यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छ कि तपाईँहरू हामीलाई आफ्ना बालबालिकाहरूको भविष्य निर्माण गर्ने जिम्मेवारी दिनुहोस्। हामी यहाँहरूलाई दक्ष, सक्षम र असल नागरिक दिनेछौँ।
जागलमक चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ।
कुनै पनि समारोहलाई औपचारिक रूप दिन सर्वप्रथम सभापतिको आवश्यकता पर्ने भएको हुनाले यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्रीमती चुना खड्काज्यूलाई म सभापतिको आसन ग्रहण गर्न हुन हार्दिक अनुरोध गर्दछु। र अब सभापतिको अनुमति मागेर म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सभापतिको चयनपछि आसन ग्रहण तथा ब्याज वितरणको कार्यक्रम रहेको छ। आसन ग्रहणको क्रममा सर्वप्रथम यस आठौं वार्षिकोत्सव तथा पुरस्कार वितरण समारोहका प्रमुख अतिथि वरिष्ठ शिक्षाविद तथा प्राध्यापक जर्ज जोन सरलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। साथै अतिथिज्यूहरूलाई ब्याज वितरण गरी सहयोग गरिदिनु हुन म यस विद्यालयका शिक्षिका गीता शर्मा र विद्यार्थी बहिनीहरू सुनिता अधिकारी र कविता खड्कालाई आग्रह गर्छु। तथा शिक्षा प्रेमी व्यक्तित्व तारा पाखेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एनप्याप्सन कास्कीका सचिव रामबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। हिमाल झैँ अटल यो
यस आठौं वार्षिकोत्सव तथा पुरस्कार वितरण समारोहको उद्घाटन साथै सरस्वतीको प्रतिमामा माल्यार्पणको कार्यक्रम रहेको छ। यस समारोहका प्रमुख अतिथि वरिष्ठ शिक्षाविद तथा प्राध्यापक जर्ज जोनज्यूलाई पानसमा दीप प्रज्वलित गरी र सरस्वतीको प्रतिमामा माल्यार्पण गरी कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
निशान हाम्रो, यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य धुली हारे हारेन।
मञ्चमा।